नेप्सेमा भल्युम, यो शब्द हामी सबैले कति सुन्छौं हैन? तर के हामीले यसको रियल मिनिङ बुझेका छौं त? आज हामी यही भल्युमबारे फैलिएका केही ठूलठूला भ्रमहरूलाई चिर्नेछौं। बजारमा अक्सर सुनिन्छ नि, ओहो आज त 5 अरबको कारोबार भयो, अब त बजार बढ्छ होला। तर के साँच्चै त्यस्तै हो त? के यति भन्नु काफी छ?
अनि अर्को कुरा, चार्टमा त्यो रातो भल्युम बार देख्ने बित्तिकै लौ सबैले आत्तिएर सेयर बेच्न थाले भन्ने सोचिन्छ। यो सोचाइ कतिको सही होला?
अब सुन्नुहोस्, वास्तविकता के हो भने यी दुवै धारणाहरू पुरै सही छैनन्। त्यसो भए आउनुहोस् यसमा अलि गहिरिएर हेरौं र भोल्युमको पछाडिको साँचो कथा के रहेछ त्यो बुझौं। धेरैलाई के लाग्छ भने हरियो बार भनेको किन्नेहरू धेरै अनि रातो बार भनेको बेच्नेहरू धेरै। तर यो सोचाइ नै गलत छ। वास्तवमा हरेक ट्रान्ज्याक्सनमा एकजना किन्ने र एकजना बेच्ने हुन्छन्। त्यो बारको रङले त केवल त्यो दिन मूल्य बढ्यो कि घट्यो भनेर मात्र देखाउने हो।
यसलाई यसरी बुझौँ न, जब एउटा घर बिक्री हुन्छ, एकजनाले किन्छ र अर्कोले बेच्छ। कारोबार त एउटै भयो नि, होइन र? शेयर बजारमा पनि ठ्याक्कै त्यस्तै हो। 50,000 कित्ता कारोबार हुनु भनेको 50,000 कित्ता किनियो र 50,000 कित्ता बेचियो, दुवैलाई जोडेर 1 लाख कित्ता भनिँदैन।
ल अब बजारमा सबैभन्दा धेरै कन्फ्युज हुने दुई शब्दहरूलाई एकदमै क्लियर पारौं।
यी दुई शब्द सुन्दा उस्तै उस्तै लाग्छन्, तर यिनीहरूको अर्थमा आकाश जमिनको फरक छ। एउटाले पैसाको कुरा गर्छ भने अर्कोले सेयरको संख्याको।
जब हामी समाचारमा वा बजारमा आज यति अर्बको कारोबार भयो भनेर सुन्छौं नि, त्यो वास्तवमा भल्युम होइन, त्यो टर्नओभर हो। यसले चाहिँ कुल कति रुपियाँ बराबरको किनबेच भयो भनेर देखाउँछ। त्यसैले यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुपर्छ भने टेक्निकल एनालिसिसको लागि बजारको कुल टर्नओभर हेर्ने होइन, हेर्ने हो कुनै एउटा कम्पनीको कति कित्ता सेयर किनबेच भयो, अर्थात् भल्युम। अब भल्युम विश्लेषणको एकदमै कोर कन्सेप्टलाई हेरौं, जुन एउटा शक्तिशाली र सधैँ याद राख्नुपर्ने भनाइबाट सुरु हुन्छ। यो गुरु मन्त्र नै मूल्य र भल्युम बीचको सम्बन्ध बुझ्ने की हो। यसको मतलब के हो भने बजारको डिरेक्सन जता छ, भल्युमले त्यसलाई अझै पुस गरिदिन्छ। यसलाई यसरी सोच्न सकिन्छ, कुनै पनि स्टकको मूल्य माथि धकेल्नको लागि ठूलो बाइङ प्रेसर अर्थात् भल्युम चाहिन्छ, तर मूल्य घटाउनको लागि खासै भल्युम नभए पनि हुन्छ, त्यो त आफ्नै तौलले पनि खस्न सक्छ।
ल, यसलाई चारवटा अवस्थामा हेरौँ है। पहिलो, मूल्य माथि जाँदैछ र भल्युम पनि बढ्दैछ, यो सबैभन्दा बलियो संकेत हो। दोस्रो, मूल्य त माथि गइरहेको छ तर भल्युम घट्दैछ, यो कमजोर संकेत हो, यस्तो बढ्ने क्रम धेरै टिक्दैन। तेस्रो, मूल्य घट्दा भल्युम पनि घट्नु, यो सामान्य बियरिस अवस्था हो। र चौथो, मूल्य घट्दा भल्युम बढ्नु, यो सबैभन्दा खतरनाक अवस्था हो जसले ठूलो बिक्री वा प्यानिक सेलिङको संकेत गर्छ।
ल, सिद्धान्तको कुरा त भयो, अब यसलाई व्यवहारमा कसरी उतार्ने त? आउनुहोस् एउटा यस्तो सरल टुल हेरौं जुन सबैले आफ्नो चार्टमा प्रयोग गर्न सक्छन्। प्रयोग गरिरहेको कुनै पनि चार्टिङ सफ्टवेयर भल्युम इन्डिकेटरको सेटिङमा गएर त्यसमा 20 वा 21 दिनको मुभिङ एभरेज लाइन थप्न सकिन्छ। एकदमै सजिलो छ। अब यसलाई कसरी बुझ्ने? एकदम सिधा छ। जब भल्युम बारहरू त्यो एभरेज लाइनभन्दा माथि जान्छन्, त्यसको अर्थ हो कि हालको कारोबार विगतको औसतभन्दा निकै महत्त्वपूर्ण र शक्तिशाली छ। जब बारहरू त्यो रेखाभन्दा तल हुन्छन्, त्यसले बजारमा खासै उत्साह छैन भन्ने बुझाउँछ। ट्रेडरहरूको लागि अरू इन्डिकेटरहरूभन्दा भोल्युम किन सबैभन्दा महत्त्वपूर्ण डेटा पोइन्टहरूमध्ये एक हो त? आउनुहोस् यसको कारण खोजौं। उच्च भल्युमले त्यो स्टकमा मोमेन्टम र स्ट्रेन्थ छ भन्ने देखाउँछ। यसले धेरै लगानीकर्ताको चासो छ, कुनै ठूला खेलाडी एक्टिभ भएको हुन सक्छ वा कम्पनीको बारेमा कुनै राम्रो समाचार आउन लागेको छ भन्ने संकेत गर्छ। त्यसैले भल्युम भएको स्टक ट्रेडिङको लागि एकदमै राम्रो मानिन्छ।
कुनै पनि ट्रेडिङ स्ट्र्याटेजीमा भल्युमको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण भूमिका के हो त्यो बुझाउँ।
कुनै पनि टेक्निकल इन्डिकेटर जस्तै म्याक्डी होस् वा आरएसआई बाट बाई सिग्नल पाउन सकिन्छ, तर त्यो सिग्नल मात्रै कहिले पर्याप्त हुँदैन। यदि त्यो बाई सिग्नललाई भोल्युमले सपोर्ट गर्दैन भने, अर्थात् मूल्य बढे पनि भोल्युम बढेको छैन भने, त्यो सिग्नल कमजोर र भ्रामक हुन सक्छ। याद राख्नुहोस्, भोल्युम बिनाको मूल्य वृद्धि दिगो हुँदैन। त्यसैले मुख्य कुरा के हो भने अरू सबै इन्डिकेटरहरूले संकेत मात्र दिन्छन्, तर त्यो संकेत कतिको बलियो छ भन्ने अन्तिम निर्णय भोल्युमले नै गर्छ। भोल्युमले नै सबै कुरालाई भ्यालिडेट गर्छ।
अब सोच्नुपर्ने कुरा यो छ कि यो जानकारी पाएपछि आफ्नो अर्को कारोबारको निर्णय लिनु अघि भल्युमको विश्लेषणलाई कसरी सामेल गर्ने। यो भल्युमको रहस्यबारेको हाम्रो प्रस्तुति हेरिदिनु भएकोमा धन्यवाद।